Nepal will be qualified for World Cup 2027. This is the dream of Nepal. जुन ड्रिम नेपालले देखेको छ, जसको लागि हामीले धेरै स्टेपहरू पार गर्नुपर्छ। त्यसको एउटा स्टेप हो एएफसी क्वालिफायर म्याच, जुन म्याचको पहिलो म्याच लाओससँग, जुन म्याच एकदमै खतरै तरिकाले निकाले, त्यो पनि आफ्नो 100 म्याच हुँदाखेरि, जुन 9-0 हेर्दा यो नम्बर एकदमै ह्युज लाग्छ, तर हो हाम्रो ग्रुप स्टेजमा भएको सबैभन्दा कमजोर टिम नै सायदै लाओस छ। तर फिफा ऱ्याङ्किङमा हेर्ने हो भने पनि हामी निकै नै क्लोज छौँ, तर पनि हामीले 9-0ले हरायौँ। र यहाँ हाम्रो 9-0 हाम्रो लागि इनफ भने होइन, तर हाम्रो लागि जुन 100को एउटा माइलस्टोन थियो, जुन तरिकाले जुन हाम्रो नेपालको सान भनेर साम्बालाई भनेर भनेका छौँ, जसको ह्याट्रिक आउन पुग्यो, जो सरू लिम्बू जसले चाहिँ आफ्नो करियरकै फर्स्ट गोल गर्न पुगिन्, त्यसपछि लिएर हामीले नयाँ नयाँ प्लेयरहरूको एडप्टेसन देख्न पायौँ। र त्यसपछि पेट्रिक जो चाहिँ नयाँ म्यानेजर आइसकेपछि नेपाली फुटबललाई कहाँदेखि कहाँ पुगाउँछन् भन्ने एउटा आशा छ। हो, पेट्रिक नेपाली फुटबलको पहिलो नाम होइन, जसले चाहिँ योभन्दा पहिला नै पुरुष फुटबलमा एनएसएलमा विभिन्न किसिमका म्याचमा चाहिँ उनी इन्भल्भ भइसकेका छन्, जस कारणले गर्दा पनि उनलाई राम्रोसँग चिन्ने गर्छन् र उनीबाट नै नेपाललाई चाहिँ वर्ल्ड कप क्वालिफाई गर्ने एउटा नेपालले सपना देखेको छ। नेपालले जब चाहिँ एएफसी क्वालिफायर खेलाउनुभन्दा पहिला नै पठाएको थियो, त्यति बेला नै भनेको थियो हामी एएफसी क्वालिफायर त 100% गर्छौँ, तर हामीलाई चाहिएको छ वर्ल्ड कप। त्यसको लागि पनि धेरै सम्भव देखेका छौँ। र नेपाली फुटबललाई जीवित राखेको छ त त्यो नेपाली महिला फुटबलले, नेपाली फुटबलप्रति एउटा आशा छ त त्यो नेपाली महिला फुटबल। त्यो कारणले गर्दा पनि हामी नेपाली फुटबलबाट धेरै नै आशावादी छौँ, जुन आशावादी भए अनुसारको हामीले रिजल्ट पनि प्राप्त गरिरहेका छौँ। तर यो रिजल्ट नै इनफ भने हुँदैन, धेरै नै स्ट्रगल गर्नुपर्नेछ। जहाँ ग्रुप स्टेजमा कुरा गर्नुहुन्छ भने हाम्रो एएफसी क्वालिफायरमा रहेको छ उज्बेकिस्तान, नेपाल, त्यसपछि श्रीलङ्का र लाओस। र सबैभन्दा कमजोर टिम हो लाओस। र हिजो भएको म्याचमा एएफसी क्वालिफायरको म्याचमा नै उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0ले हराएको छ। त्यहीँ नेपालले हिजोको म्याचमा लाओसलाई 9-0ले हराएको छ। र हिजोको म्याच के थियो, गोलको वर्षा वर्षा नै थियो, तर हामीले उज्बेकिस्तानसँग जति सक्दो गोल डिफरेन्ट पुगाउनु पर्नेछ हामी अघिल्लो राउन्डमा क्वालिफायर हुनको लागि र हाम्रो बुस्ट मिल्नको लागि। र त्यसपछि हाम्रो सबैभन्दा ठुलो चुनौतीको रूपमा उज्बेकिस्तानसँग नै रहनेछ। त्यो हिसाबले गर्दा पनि हामी उज्बेकिस्तानसँग चाहिँ कसरी चाहिँ भिड्नेछौँ, कसरी फाइट गर्नेछौँ भन्ने कुरा त हामी पछि कुरा गर्ने नै छौँ। तर त्योभन्दा पहिला हाम्रो म्याच रहेको छ श्रीलङ्कासँग। श्रीलङ्कासँग पनि जति सक्दो ह्युज गोल गर्नुपर्नेछ, किन भनेपछि उज्बेकिस्तान पनि सायदै लाओसलाई धेरै गोल निकाल्न चाहनेछ। त्यो हिसाबले गर्दा जति सक्दो हामीले गोल डिफरेन्ट बनाउनु पर्नेछ यो टुर्नामेन्टको लागि। त्यसपछि छिरौँ हिजोको म्याचमा। हिजोको म्याचमा जुन चाहिँ नेपाली फुटबलको कल्चरमा जुन धेरै कुराहरू चाहिँ चेन्जेस देखिन्थे, या त त्यो ब्याक थ्री लाइनको कुरा गर्नुहोस्, या त फुल ब्याकहरूलाई युज गरेको कुरा गर्नुहोस्, त्यसपछि मिडफिल्डबाट जुन तरिकाले चाहिँ अट्याकिङ अप्रोच देखाएको थियो, त्यो एकदमै नौलो कुरा थियो नेपाली फुटबल। जहाँसम्म मैले अहिलेसम्म हेरेका नेपाली फुटबलमा जहाँसम्म हामीले फुल ब्याकहरू युज गरेको एकदमै कम देखिन्छ, राइट मिडफिल्डरहरू प्रयोग गरेको एकदमै कम देखिन्छ, लेफ्ट मिडफिल्डर प्रयोग गरेको धेरै कम देखिन्छ। र हिजोको म्याचमा सबैभन्दा पहिला ब्याक थ्री सेटअपमा ल्याइएको थियो, जुन कुराले गर्दा पनि हामीलाई धेरै चेन्जेस लागेको थियो। त्यसपछि स्टार्टिङ 11मा नै धेरै चेन्जेस देखिन्थ्यो। जुन स्टार्टिङ 11 चाहिँ के थियो त्यो पहिला हामी जान्ने प्रयास गरौँ। स्टार्टिङ 11मा रहेका थिए, जहाँ नम्बर 9मा दुईवटा प्लेयरलाई स्टार्ट गराइएको थियो, जसमा चाहिँ हाम्रो सवित्रा भण्डारी एन्ड रश्मि रहेका थिइन्। त्यसपछि लेफ्ट मिडफिल्डरमा राखिएको थियो सवितालाई राखिएको थियो भने त्यसपछि अट्याकिङ मिडफिल्डरमा राखिएको थियो रेणुका र राइट मिडफिल्डरमा राखिएको थियो अनितालाई। त्यसपछि हाम्रो मिडफिल्डरमा रहेको थियो सरू, त्यसपछि हाम्रो सरस्वतीलाई चाहिँ अर्को मिडफिल्डरमा स्टार्ट गराइएको थियो, जहाँ प्रीतिलाई रेस्ट दिएको थियो र अन्य प्लेयरलाई पनि रेस्ट दिएको थियो। त्यसपछि हाम्रो लेफ्ट सेन्टर ब्याकमा स्टार्ट गराइएको थियो जुन समीक्षालाई गराइएको थियो भने सेन्टर ब्याकमा गीतालाई गराइएको थियो, राइट सेन्टर ब्याकमा चाहिँ हाम्रो चाहिँ निशालाई गराइएको थियो। त्यसपछि चाहिँ हाम्रो गोलकिपर चाहिँ अञ्जना रहेको थियो। जुन फर्मेसन सेटअप थियो हेर्दा लाग्छ 3-5-2 देखिन्छ, तर एकदमै चेन्जेस भएर खेलिरहेको थियो, पोजिसन एकदमै इन्टरचेन्ज भइरहेको थियो। र सबैभन्दा पहिला हामी कुरा गरौँ जुन गोलबाट। सबभन्दा हाम्रो पहिलो गोल नेपालले 12 मिनटमा पाएको थियो। जुन गोलको कुरा गर्नुहुन्छ भने निकै नै तारिफ योग्य छ, जुन अनिता बस्नेतको जुन चेस।
जुन कन्ट्रोल थियो, जुन तरिकाले उनले लेफ्ट फुटबाट जुन तरिकाले सर्ट गरेकी थिइन्, एकदमै एक्सेप्सनल थियो। जुन गोलभन्दा पहिलाको जुन तरिकाले सविताले त्यहाँबाट बललाई डेलिभरी गर्छन्, त्यसपछि सावित्री एन्ड साम्बाले चाहिँ जुन हेड फ्लिक गर्छिन् र त्यसपछि त्यसलाई चाहिँ चेस्ट बलले एकदमै कन्ट्रोलमा लिएर लेफ्टबाट एकदमै भली सर्ट फ्याँक्छिन् र त्यो गोल हुन्छ। त्यो गोल एकदमै एक्सेप्सनल थियो। त्यो आउट अफ the जोनभन्दा बाहिर गएर हानेको थियो जस्तो लाग्छ। जुन अनिता बस्नेतको कुरा गर्ने हो भने हामीले योभन्दा पहिलाको टुर्नामेन्टमा पनि सायद एउटा टुर्नामेन्ट हार्नुमा पनि अनिता बस्नेतलाई हामीले दोष दिएका थियौँ र त्यसपछि अन्य थुप्रै कुरा पनि छन्। तर अनिता बस्नेतले हिजो जुन कम्बिनेसन प्ले जुन सवितासँग खेलिएको थियो, साम्बासँग खेलिएको थियो, एक्सेप्सनल थियो। जो इनसाइड भएर खेलिरहेका थिइन्, आउटसाइड भएर खेलिरहेका थिइन्, जुन विङ्गरको भूमिका निभाइरहेका थिइन्, जुन डिफेन्सिभ रूपमा भूमिका निभाइरहेका थिइन्। त्यसपछि रेणुका कुमारीलाई युज गरेको कुरा गर्नुहोस्। रेणुका जसलाई अट्याकिङ मिडफिल्डरको पोजिसनमा राखिएको थियो, जसले चाहिँ विङ्गरमा आउटसाइड भएर जुन तरिकाले खेलेकी थिइन् एकदमै खतराको तरिकाले खेले, तर त्यो कसरी प्रयोग गयो, किन प्रयोग गरियो भनेर थाहा छैन। तर उनले हिजोको म्याचमा जुन तरिकाले रोल निभाइन् एकदमै आउटस्ट्यान्डिङ थियो। या त त्यो डिफेन्सिभ वर्क रेटको कुरा गर्नुहोस्, या त अफेन्सिभ वर्क रेटको कुरा गर्नुहोस्, या त क्रिएटिभ मिडफिल्डरको कुरा गर्नुहोस्, एभ्रिवेयर रेणुकाले भ्याएकी थिइन्। र हिजोको म्याचमा मलाई रेणुकाको match one of the best लाग्यो। त्यसपछि जो चाहिँ आफ्नो इन्टरनेसनल करियरको एउटा पुरा क्याप्टेन सम्हालिरहेकी थिइन्, जसले चाहिँ 100 म्याचमा क्याप्टेन सम्हालिरहेकी थिइन् र त्यसमा पनि उनको ह्याट्रिक आउनु, अझ त्यो 4 गोल पनि भएको थियो, लास्ट गोल हानेको डिफेन्डरमा चाहिँ लागेर चाहिँ डिफ्लेक्ट भएको थियो, जुन कुराले गर्दा त्यो ओन गोल मानियो, जस कारणले गर्दा उनको 4 गोल हुनबाट बच्यो, यानि कि इन्टरनेसनल गोलमा गनिएन।
र साम्बा।
र इन्टरनेसनलमा ह्याट्रिक हान्नु आफैमा एउटा ठुलो एचिभमेन्ट थियो सावित्रा भण्डारी। जुन सविताको कुरा गर्नुहोस्, एभ्री इच एन्ड एभ्री प्लेयरले हिजोको म्याचमा आफ्नो पोटेन्सियल देखाएको। जहाँ मिडफिल्डको कुरा गर्नुहुन्छ भने सरू र सरस्वती चाहिँ जो चाहिँ बक्स टु बक्स भएर खेलिरहेकी थिइन् भनेपछि रेणुका कुमारीले चाहिँ आफ्नो एकदमै पोजिसनलाई चाहिँ इन्टरचेन्ज गरेर चाहिँ एकदमै क्रिएटिभ रोलमा चाहिँ खेलिरहेकी थिइन्। त्यसपछि हाम्रो डिफेन्डरको कुरा गर्ने हो भने समीक्षा, गीता र निशा यी तिनटैले चाहिँ एकदमै बवाल तरिकाले गरेको थियो। यसै पनि ब्याक थ्रीमा खेल्नु डिफेन्समा एकदमै प्रेसर हुन्छ है, त्यो कारणले गर्दा अभियसली एकदमै प्रेसर थामेर भने खेलेकी थिइन्। जहाँ फर्स्ट हाफमा जस्ट हाम्रो 2 गोल भएको थियो र सेकेन्ड हाफमा हामीले 7 गोल हान्न पुग्यौँ। जुन फर्स्ट हाफमा हामीले काहीँ अट्याकिङमा भने एकदमै ल्याकअप भने गरेका थियौँ, तर त्यत्रो ब्रिलियन्स म्याच खेल्दै गर्दाखेरि एक दुईवटा मिस्टेक पनि हुन्छ, जुन मिस्टेक नेपालले गरेको थियो। तर हामीले जुन तरिकाले चाहिँ हामी अहिले गइरहेका छौँ त्योभन्दा हामी एक्सेप्सनल भने देखिनुपर्छ। हामीले आगामी दिन आउने म्याचहरूमा या त त्यो उज्बेकिस्तानसँग होस् या त श्रीलङ्कासँग होस्, श्रीलङ्कासँग त हामीले जित्ने मात्र होइन, त्यहाँ गोल डिफ्रेन्ट ह्युज भने हामीले बनाउनु पर्ने छ, जुन कुरा मैले अघि नै भनिहालेँ किन आवश्यक छ भनेर। त्यसपछि लिएर हिजोको म्याचमा अन्जनालाई स्टार्ट गराइएको थियो, किनभने हाम्रो एन्जिला तुम्बोलाई चाहिँ स्टार्ट गराइएको थिएन, बेन्चमा राखिएको थियो। किनभने चाहिँ हाम्रो योभन्दा पछि अपकमिङ एकदमै इम्पोर्टेन्ट म्याचहरू मैले भनिहालेँ, जुन हामी क्वालिफाई गर्नको लागि गोल एकदम कम कन्सिस्ट गर्नुपर्छ, गोल धेरै हान्नुपर्नेछ। त्यसपछि लिएर हामी एकदमै इच एन्ड एभ्री पोइन्टमा चाहिँ केलाएर भने खेल्नु पर्नेछ। त्यसपछि हिजोको म्याचमा जुन सेकेन्ड गोलको कुरा गर्नुहुन्छ भने पनि लिङ्कअप प्ले भन्ने कुरा एकदमै देखिन्छ। हिजोको म्याचमा इन्डिभिजुअल ब्रिलियन्स भन्दा पनि धेरै लिङ्कअप प्ले गोल चाहिँ धेरै भएका थिए। या त त्यो क्रस गरेर जुन तरिकाले सवित्रा भण्डारी एन्ड साम्बाले चाहिँ जुन तरिकाले हेड लिएकी थिइन् त्यो एकदमै ब्युटिफुल थियो। जुन फर्स्ट हाफमा हामीले जुन एउटा गोल देख्यौँ हामीले के अरे के भन्छ अनिताको, त्यसपछि एउटा साम्बाको देख्यौँ भने त्यसपछि सेकेन्ड हाफमा गएर सेकेन्ड हाफमा पनि जुन तरिकाले खेले र सरू लिम्बूको गोलबाट सुरुवात भएर त्यसपछि साम्बा अर्थात् सावित्रा भण्डारी अनस्टपेबल भएर चाहिँ गोल हानिन् र लास्टमा गएर 9-0 को कहानी बनाउँदै एउटा राम्रो भिक्ट्री निकालेको छ। त्यो पनि 100 म्याचमा, त्यो पनि हाम्रो फिफा वर्ल्ड कप वुमन्सको वर्ल्ड कप क्वालिफायर गर्ने 2027 को सपनाको एउटा सुरुवाती भएको छ र I hope त्यो सुरुवाती जसरी सुरुवाती भएको छ त्यसरी नै इन्ड हुनेछ भन्ने एउटा आशा राख्न सक्छौँ। जुन तरिकाको एउटा प्लेयरमा चाहिँ पोटेन्सियल देखिएको छ त्यो भने हामीले प्राप्त गर्न सक्छौँ भन्ने एउटा आशा छ। Best wishes for upcoming days.